नमस्ते साथीहरू, टेक इन्फर्मेसन पंकजमा हजुरहरूलाई स्वागत छ। के तपाईँ एउटा स्मार्ट एक्सेल युजर बन्न चाहनुहुन्छ? यदि हाँ त यो भिडियो पुरा हेर्नुहोला। ल डाइरेक्ट आए हामीहरूले कम्प्युटर स्क्रिनमा। यो हेरौँ साथीहरू, हामी पहिला आफ्नो एउटा एक्सेल फाइललाई ओपन गरौँ। त हामीहरूको एक्सेल फाइल ओपन भइसकेपछि हामी के गर्ने त? धेरै युजरहरू यस्तो हुन्छन् कि नम्बरको लागि बेग्लै नम्बरिङ गर्छन्, 1 2 3 गरेर बॉर्डर लगाउँछन् अनि नाममा केही एड गर्नुपर्ने हो त्यो पनि म्यानुअल एड गर्छन्, जसमा धेरै समय जान्छ। त त्योलाई हामीहरूले सिम्पल दुईटा कन्डिसनल र एउटा फार्मुलाबाट गरिदिउँ, फेरि केही गर्नु पर्दैन, त्यो अटो अपडेट हुँदै गर्छ, जसले गर्दा हामीहरूको घन्टोको समय बच्छ। त ल हेरौँ साथीहरू कसरी गरौँ। ल यहाँ मैले क्लिक गरेँ, यसलाई दिइहालेँ मैले सिरियल नम्बर SN हो, सिरियल नम्बर यहाँ मैले नेम लेखेँ, त्यसपछि यहाँ हामीहरूको जेन्डर लेखिदिएँ, मैले जेन्डर लेखेँ। यति कुरालाई लिएर मात्र म चल्नेछु। योलाई अलिकति मैले ठुलो पारेँ, फेरि यो ठिक छ। ल योलाई मैले यस्तो सेलेक्ट गरेर कुनै पनि कलर गरिदिएँ, यस्तो मैले कलर चुज गरिहालेँ राम्रो हेर्नुको लागि। त्यस्तै मैले बार्डर पनि गरेँ है। त्यति गरिसकेपछि अब हामीहरूले के गर्ने त? यहाँ हामीहरूको साथीहरू यो सिरियल नम्बर जुन हो त्यसलाई हेर्ने हो कि अटो सिरिजमा हिँड्ने हो। हामीहरूले 1 2 पुट गर्दैनौँ, त्यसले अटो नै दिने हो। त जस्तै यहाँ हामीहरूले एउटा फार्मुला दिनुपर्छ, त्यो फार्मुला ध्यान दिएर हेर्नु होला। मैले जुम गरेँ अलिकति, ध्यान दिएर हेर्नु होला साथीहरू। त A2 लाई सेलेक्ट गर्नु, त्यसमा इक्वल की प्रयोग गर्नु। इक्वल की प्रयोग गरिसकेपछि त्यसमा हामीहरूले फार्मुला दिउँ, लेख्नु ROWS रोज, ब्रेकेट ओपन, फेरि हामीहरूले यसमा रेन्ज दिउँ A1। A1 दिइसकेपछि F4बाट त्यसलाई हामी लाक गरौँ। F4बाट लाक गरिसकेपछि फेरि हामीहरूले यो कामा दिउँ, फेरि दिउँ यसमा A1 अनि ब्रेकेटलाई क्लोज गरेर इन्टर हानिदिउँ। अब हेरौँ साथीहरू यसमा 1 आइदियो। यदि यस्तो हामी ड्र्याग एन्ड ड्रप गरिदियौँ भने त्यहाँ 1 2 3 सिरिजमा हिँड्दै गयो। तर यसमा हामी यो हेर्छौँ कि यसमा कुनै पनि डाटा हामीहरूको छैन। जस्तै यहाँ नाम हामीहरूको राज आयो, अरू यसमा छैन तापनि सिरियल नम्बर दिएछ। त हामीहरूले के गर्छौँ कि जब यसमा कुनै नाम हुन्छ बल्ल यो सिरियल नम्बर दिने हो। त त्यसको लागि फेरि A2 मा क्लिक गर्नु, फार्मुलामा जानु, त्यहाँ के गर्ने त एउटा अझै फार्मुला एड गर्ने। त्यो के गर्ने, त्यसको अगाडि लेख्नु if bracket open B2 लाई सेलेक्ट गर्नु, इक्वल टु हाल्नु, डबल इन्भर्टेड कामा, फेरि कामा। यहाँ हामीहरूको यो छ कि इफ यदि B2 सेलमा केही छैन भने हामीहरूको डबल इन्भर्टेड कामा कि रिजल्टमा केही नदिने, नत्र भने यो फार्मुला हामीहरूको जुन रोज काउन्टको हो त्यो एप्लाई गरिदिने कि रो नम्बर निकालिदिने। यदि B2 मा केही छैन भने केही नदिने, एकदमै ब्ल्याङ्क राख्ने, नत्र भने त्यो फार्मुला एप्लाई गर्ने। एन्टर हान्ने साथीहरूले। फेरि हामीहरूको हेर्नु ब्ल्याङ्क छ, फेरि हामीहरूको हेर्नु यो ब्ल्याङ्क छ। अब यस्तो तल ड्र्याग एन्ड ड्रप गरिदिनु जहाँसम्म जान सक्नुहुन्छ। अब हेर्नुहुन्छ भने सिरियल नम्बरमा केही छैन, मात्र फार्मुला छ। यदि यहाँ हामीहरूले नाम दिन्छौँ भने राज, त्यहाँ सिरिज दिइहाल्यो, राहुल त्यसपछि सिरियल दिइहाल्यो, सञ्जय सिरियल दिइहाल्यो, रोशन सिरियल दिइहाल्यो। डिलिट गरे भने त्यो सिरिज पनि अटोमेटिक डिलिट हुने भयो। त यस्तो हामीहरूले सिरियल नम्बरको लागि दिए साथीहरूले। अब के गरौँ त, अब यहाँ हामीहरूले जेन्डर जुन हामीहरूको हो त्यसको आधारमा केही लेखौँ। जस्तै मैले लेखेँ राहुल, यहाँ जेन्डर लेखिदिएँ मेल। त के चाहनुहुन्छ कि राहुलको अगाडि हामीहरूको अटोमेटिक मिस्टर होस् र यदि हामीहरूको फिमेल हो भने त्यो मिस होस्। र त्यसको लागि के गरौँ, कन्डिसनल फर्मेटिङलाई युज गरौँ। त्यो कन्डिसनल फर्मेटिङ कसरी गरौँ, ल B2 लाई सेलेक्ट गरौँ जसमा हामीहरूले राहुल लेखेछौँ। सेलेक्ट गरिसकेपछि हामीहरूले कन्डिसनल फर्मेटिङमा क्लिक गरौँ। म्यानेज रुल अन्तर्गत हामीहरूको न्यू रुल छ त्यसमा जाऊँ।
न्यू रुलमा गइसकेपछि साथीहरू सबैभन्दा तलको अप्सन चुज गरौँ। के दिएछ? Use a formula to determine which cell to format. यहाँ गरिसकेपछि यो हामीहरूले फार्मुला यहाँ एउटा दिनेछौँ, त्यसमा के लेख्ने, यहाँ सेलेक्ट गर्ने, इक्वल टु गर्ने, इक्वल टु गरिसकेपछि ब्रेकेट ओपन गर्ने अनि यसमा हामीहरूले के लेख्ने, डलर साइन। हामीहरूको यो हेर्नु साथीहरू, यो मेल हामीहरूको कसमा छ, C2 मा छ। त्यसैले हामीहरूले dollar sign C2 equal to ब्रेकेटमा double inverted कमामा MALE male inverted comma close bracket com close। त्यसपछि गर्नुहोला फर्मेट अनि आउनुहोला नम्बरमा, कस्टममा क्लिक गर्नुहोला, जेनरललाई टोटल हटाएर हामी यहाँ डबल इन्भर्टेड कमामा लेख्छौँ MR mister अनि स्पेस दिएर इन्भर्टेड कमा क्लोज र किबोर्डबाट एन्ड एट the rate अफको sign गरिदिन्छौँ ओके। त यहाँ हामी हेरेँ कि यहाँ हामीहरूको छ मिस्टर, तर यहाँ हामीहरूले फिमेल गर्दाखेरि अहिले केही दिँदैन, किनभने त्यहाँ हामीहरूको कन्डिसन मात्र मेलको लागि दिएँ। सेम कन्डिसन फेरि एकचोटि हामी एप्लाई गर्दैछौँ। यही सेललाई सेलेक्ट गर्नु, B2लाई फर्मेटमा जानु, त्यसपछि हामीहरूले न्यू रुल चुज गरौँ, लास्टमा फेरि सेम कुरा लेख्ने हो, equal to bracket open dollar sign C2 equal to break double inverted कमामा female, bracket यो बन्द गर्नु अनि फर्मेटिङमा जानु, फेरि कस्टममा जानु, यहाँनिर गएर हामीहरूले के गर्नु त ब्रेकेट डबल इन्भर्टेड कमा लेख्नु फिमेल, सरी फिमेल होइन मिस, फेरि हामीहरूको स्पेस दिएर double inverted comma close and at the rate अफको sign okay गरिदिनु, फेरि ओके। अब यहाँ हेर्नु साथीहरू, यहाँ यदि फिमेल लेख्छौँ भने यहाँ मिस आउँछ, मेल लेख्छौँ भने मिस आउँदैन, मिस्टर आउँछ। अब यहाँ यदि लेख्छौँ मेल त यहाँ हामीहरूको अहिले केही दिँदैन, जस्तै लेखेँ राज, केही दिएन, किनभने हामी कन्डिसनल फर्मेटिङ B2 मा लगाएछौँ। त B2 लाई सेलेक्ट गर्नुहोला, योमा डबल क्लिक गर्नुहोला जुन हो फर्मेट पेन्टर। गरिसकेपछि यस्तो तलसम्म ड्र्याग एन्ड ड्रप गरिदिनु होला। अब तलसम्म ड्र्याग एन्ड ड्रप गरिसकेपछि हामीहरूको फर्मुला एप्लाई भइदियो सबैमा। त यहाँ लेख्छौँ रोशनी, यता गर्छौँ फिमेल, सरी फिमेल, त यहाँ आयो मिस। अब यहाँ गरे हामी सञ्जय, यहाँ गरिदिएँ मेल, सरी मेल, त यहाँ आयो मिस्टर। यहाँ गरे हामीहरूले फेरि पूजा, यहाँ गरिदिएँ फिमेल, आयो मिस। त यो छ नि कमालको टिक। अब तपाईहरूलाई मिस मिस्टर लगाउन आवश्यकता पर्दैन, त्यो अटोमेटिक लाग्दै जान्छ। अनि एउटा नेक्स्ट कन्डिसनल फर्मेटिङ के हो त्यो ध्यान दिएर हेर्नुहोला साथीहरू। हामीहरूको यस्तो कन्डिसनमा हुन्छ कि जति हामी यस्तो गरिसकेछौँ त्योलाई यस्तो सेलेक्ट गर्छौँ र हामीहरूले बार्डरमा लगाउँछौँ। त बार्डरमा लगाएँ, फेरि डाटा भरे, फेरि बार्डर लगाएँ, फेरि डाटा फिल गरेँ, फेरि बार्डर लगाएँ, त्यो अलिकति आत्तिनुपर्छ। त्यसैले हामीहरूले यो सबै नगरेर अलिकति प्रोफेसनल बनाउनको लागि के गर्छौँ त हामीहरूले के गर्छौँ, सिम्पल फेरि यहाँदेखि यहाँसम्म यस्तो सेलेक्ट गर्छौँ। सेलेक्ट गर्नु या नगर्नु त्यो हजुरको मर्जी। फेरि सबैभन्दा तल हामी सेलेक्ट गरिहाल्छौँ जहाँसम्म हामीहरूलाई त्यो फर्मेटिङ अप्लाई गर्ने हो। सेलेक्ट गरिसकेपछि हामी कन्डिसनल फर्मेटिङतिर जाउँ। कन्डिसनल फर्मेटिङतिर गएर न्यू रुलमा जाउँ। न्यू रुलमा गएर फेरि त्यही लास्टवाला चुज गरौँ। यहाँ इक्वल टु लेखौँ यो पालि काउन्ट। काउन्ट गरिसकेपछि यहाँ हामीहरूले ब्रेकेट लगाऊँ। यहाँ पनि एउटा ब्रेकेट मैले युज गरेँ। ब्रेकेट ओपन गरौँ, काउन्ट ब्रेकेट ओपन, फेरि यसमा के दिने ध्यान दिएर हेर्नु होला साथीहरू। डलर साइन, यो हामीहरूको सेल हो A2, त्यसैले A2, फेरि यो बिचको कलन, फेरि हामीहरूको कहाँदेखि डलर साइन, यो हो हामीहरूको C2, त हामी दिने के C2, bracket close अनि ग्रेटर देन 0, यदि ग्रेटर देन 0। फेरि हामीहरू अब फर्मेटिङमा यो बर्डरमा यहाँबाट कुनै एउटा कलर चुज गरिहालौँ, जस्तै मैले यो कलर चुज गरेँ अनि आउटलाइनमा क्लिक गरेर गरिदिनु होला ओके। फेरि यहाँ पनि हामीहरूको ओके। अब हेर्नु साथीहरू, हामीहरूको काम भइसक्यो। यहाँनिर हामीहरूको के छ, मिस पूजासम्म लेखेछौँ, मिस पूजासम्म बर्डर गरेछ। यहाँ तल यदि हामीहरूले लेख्छौँ शङ्कर अनि यहाँ हामीहरूको मेल, त हेर्नु साथी यहाँ लेख्न बित्तिकै तुरन्त बर्डर त्यो गरिदियो। अब यसलाई लुक दिनको लागि हामी भ्यूमा गएर यो ग्रिड लाइन हटाइदिने, त्यसपछि हामीहरूको राम्रो तरिकाले हेर्नेछौँ। हेर्नु साथीहरू कति राम्रो लाग्दैछ यो डाटा। यस्तैहरू पनि लेख्दै गर्नु। आफ्नो नाम लेखिदिएँ मैले, यहाँ मेल गरिदिएँ त मिस्टर आउँछ। त्यस्तै हामीहरूले अरू पनि दिन सक्छौँ, जस्तै कञ्चन मैले दिएँ, त्यसपछि हामीहरूको फिमेल हो भने मिस। अब यस्तै हामीहरूको बढ्दै जान्छ। उम्मिद छ साथीहरू यो तीनवटा फार्मुला हजुरहरूलाई राम्रो लाग्यो होला। यो फार्मुला युज गर्नुहोस् र आफ्नो समयलाई बचाउनुहोस्। एकचोटि मात्र गर्नुपर्नेछ, त्यसपछि त्यो अटोमेटिक युज गर्दै जानेछ। त यहाँ हामीहरूको यति नै हो। लाग्यो भने साथीहरूसँग सेयर गर्नु र च्यानललाई सब्सक्राइब गरिदिनु। यस्तै भिडियो पाउनुको लागि यो कन्टिन्यू च्यानलमा भिजिट गर्दै गर्नु। हामीहरूले डेली बाई डेली भिडियो लिएर आउँदै गरेका हुन्छौँ। धन्यवाद साथीहरू।